भित्र सामान भइसकेपछि सामान सार्ने टाइम दिएको थियौँ, त्यो टाइम अनुसार उहाँले सारिसक्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछि हामीले आज भत्काउँदैछौँ।
कतिवटा जति छ सर आज?
आज अब हेर्दै जाउँ कति बाँकी छ, त्यो सबै हुन्छ आज।
ए भनेको समयावधि आज सक्यो उहाँहरूको, आज सबै ठाउँमा डोजर चल्छ।
हजुर, हजुर, सबै ठाउँमा चल्छ।
अस्ति छुटेको अरे। हस्, thank you sir.
जसले जे काम जानेको छ उसले पाउनु पर्यो। पैसा त धेर थोर होला, सबैले तलब मात्रै खाने हो भने भ्रष्टाचार गरेन भने सबैलाई पुग्छ नि।
ओहो, अह,
एकले सबैले भ्रष्टाचार गर्ने, बिचरा गरिब गुरुबा पाखा भित्ताका छोरा भतिजा बोल्न नसक्नेहरू चाहिँ विदेश गएका छन्।
हजुर, अँ अँ
यो चोरीको सर्टिफिकेट लिएर जाइरहेका छन् अफिसरहरू।
अँ
त्यो गर्नु भएन कि हाम्रो सरकारले त्यो गरेर दिनु भएन, तपाईँ हामीले दिनु भएन। अब त्यो उनीहरूले के एउटाले के गर्छ कसो गर्दैन।
के भन्न चाहनुहुन्छ त? तपाईँको आँखा अगाडि डोजर चल्दा हेरिराख्नु भएको छ, कसरी शुभकामना दिनुहुन्छ यो नेतृत्वलाई, बालेन शाहको टिमलाई, सबैलाई?
होइन, जे गरेको काम ठिक छ, सबैलाई एकदास गर्न पर्यो सबैतिर।
अँ अँ
उसले गरे जसले जे राम्रो काम मै हो अर्को जसले होस् उसलाई दण्ड दिनु स्वाभाविक छ, सबैलाई दिनु पर्यो।
अँ सबैलाई गर्नु पर्यो, नियम कानुन सबैलाई बराबर हुनु पर्यो।
फेरि सबैले ठुलो सानो सबैले गर्नु पर्यो, सबैलाई लागु हुनु पर्यो।
गरेको छ कि छैन बालेन शाहले?
त्यो गरे छै छैन, अब आफूले बुझ्ने क्षमता छैन होइन।
2 वर्षको कार्यकालमा देख्नु भएको छ नि तपाईँहरूले जनताले।
अलिअलि अब देखे अनुसार ठिक छ कि अहिले अब ठिक छ, त्यो सबैलाई गरिदिनु पर्यो।
ठिक छ।
त्यो ठुलो सानो जोसुकै होस्, जसको जहाँसुकै परोस्, त्यो चाहिँ हुन पर्यो कि।
अँ जोसुकै होस्, अँ
अब त्यो ल नमस्कार सबैलाई।
त्यो चाहिँ हुनु पर्यो। ल हुन्छ, यहाँ हाम्रो दाई पनि हुन्छ। दाई नमस्कार।
यो म अहिले के भन्न चाहन्छु भन्दा बालेन शाहलाई मेरो भरत श्रेष्ठ हो होइन।
अँ शुभ नाम बढाइजाम दाईको। अँ
अहिले चाहिँ म बालेन शाहलाई के भन्न चाहन्छु भने बालेन शाह अब पहिला मैले बालेन शाहलाई अलिक विरोध गर्थेँ, अहिले चाहिँ म सपोर्ट गर्छु।
अँ अँ विरोधै गर्नुहुन्थ्यो पहिला चाहिँ। अँ
किनभने Balen Shah one man army, one man army हो उहाँ है।
ओ अँ
बालेन शाह जस्तो हर जिल्लामा एकजना हुनु पर्यो, हर जिल्लामा एकजना जन्मिनु पर्यो बालेन शाह जस्तो।
अँ ओ अँ
84मा बालेन शाहलाई जसरी भए प्रधानमन्त्री बनाउनुतिर हामी लाग्नुपर्छ जनता।
अँ पहिला किन विरोध गर्नुभएको थियो तपाईँले भन्नुहोस् न दाइ?
अहिले बालेन शाह जस्तो नेता, किनकि अब बालेन शाह अब पहिला अब विश्वास थिएन, अहिले देखियो होइन, उहाँको काम पनि देखियो होइन।
विश्वास थिएन बालेनले गर्छ भन्ने? अँ अँ
अहिले उहाँले जस्तो यस्तो पुरा हल्लाएर छोडिदिनु, पुरा नेताहरू उहाँको अगाडि जिरो हो सबै।
अँ
अहिले यो एमाले, काङ्ग्रेस, माओवादी केही होइन उहाँको अगाडि है,
अँ
तपाईँले अस्ति यो घर भत्काउँदै गर्दाखेरि त्यति बेला त अब बालेनले कहिले जित्दैनन् भनेर भन्दै हुनुहुन्थ्यो, फेरि अहिले यो दुई तिन दिनमै कसरी यस्तो परिवर्तन भयो?
केही पनि। मैले भनेको थियो, तर मलाई पछि पछि मलाई पस्ताव भयो कि सबैले अब बालेन शाह होइन, त्यो काम राम्रो मलाई पनि सम्झायो सबैले, यो चाहिँ रिसाउनु हुँदैन होइन, सपोर्ट गर्नुपर्छ बालेन शाहको भनेपछि। तर ठिक छ ल।
भनेपछि 2-3 दिन अगाडि मात्रै विरोध गर्दै हुनुहुन्थ्यो, उफ्रिराख्नु भएको थियो बालेन शाहले अर्को पालि जित्दैन भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
आज चाहिँ अब बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
तर आज चाहिँ मैले हजुर आज चाहिँ मेरो आँखा खुल्यो, आँखा खुल्यो, बालेन शाहलाई चाहिँ ल्याउनै पर्छ।
आँखा खुल्यो, के देखेर चाहिँ आँखा खुल्यो दाइ तपाईँको ठ्याक्कै?
उहाँले सबै गर्नुभएको छ यस्तो अब होइन। अब मैले धेरैले अब यो सरकारी जमिन हट्पेको रहेछ है, हट्पेर बनाएको रहेछ यो भूमाफियाहरूले है।
अँ अँ ओहो,
त्यही कारणले उहाँहरूलाई बालेन शाहले एकदम ठिक गर्नुभएको छ।
भनेपछि भूमाफियाको सातो पुत्लो उडाइदिएको हो बालेन शाहले?
हजुर, सातो पर्दो उडाइदियो।
जुन उहाँको हिम्मत देखेर मन पर्यो
हजुर, उहाँको हिम्मत, मैले भनिसकेँ उहाँको वान म्यान आर्मी हो, वान म्यान आर्मी।
अँ
बालेन शाह जस्तो देशमा 50जना नेता अझै जन्मिनुपर्छ है, बल्ल देश भन्छ।
अँ अँ अनि मात्रै देश बन्छ।
अनि यो प्रचण्ड, केपी, माओवादी, यो माकुनेहरू, यो सबैलाई यो नेपालबाट।
अँ।
भन्ने हामी चाहन्छौँ होइन।
हजुर,
तर अलिकति त्यो मुआब्जाहरू अलिकति भइदिएको त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भनेको कतै कतै त मुआब्जा पनि लिएको दिएको भन्ने सुनेका छौँ, त्यसमा तपाईँहरू पर्नु भएन?
जस्तै अब त्यसमा चाहिँ परिएन,
हजुर
तर स्टिल it's okay म भन्छु। अब के भन्नु त्यसलाई भन्दाखेरि अब बालेनलाई भोट दिने एउटा म पनि हो होइन, तर उसले जे गरिरहेको छ जहाँसम्म लाग्छ फ्युचर सोचेर गरिरहेको होला होइन। किनभने बिग इक्जाम्पल के भन्दाखेरि अब बालेनले मेयर टेक ओभर गर्नुभन्दा पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँ हेरौँ कति फरक छ। अब त्यो न्यु रोड जाँदा कति फरक भइदिन्छ होइन। तर के भन्दाखेरि जति पनि अब यो हाम्रो टहराहरू भाँचिएको छ, के को छ, कतिजनाको आफ्नो जीविका उपार्जन गर्ने ठाउँहरू थियो, पसलहरू थियो, यिनीहरूलाई चाहिँ मुआब्जा दियो भने राम्रोसँग गरिदियो। तर हुन त भन्नु त भनेको हो पहिलेदेखि नै आइकन मार्किङ गरेर गएकै हो।
हजुर।
अब अटेर गरेपछि चाहिँ आएर हिर्काएको हो। तर अब त्यो चाहिँ अलिकति कस्तो हुन्छ नि, जुन चाहिँ जे आउने मुआब्जाहरू चाहिँ दिइदिएपछि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हल्का मुआब्जा पायोस्, तर देश विकासमा बालेनको यो गतिमा तपाईँहरूको पनि साथ छ।
मेरो चाहिँ साथ छ, अरू त मलाई थाहा छैन, मेरो चाहिँ साथ छ।
समग्र काठमाडौँको विकासलाई बालेनसँग जोडेर हेर्दाखेरि कसरी हेर्नु भएको छ?
मैले चाहिँ आउँदो नेक्स्ट 10 इयर्समा चाहिँ मैले काठमाडौँमा चाहिँ फास्ट डिफ्रेन्स देख्नेवाला छु, त्यो चाहिँ मलाई थाहा छ, बाँच्दै हेर्न पाइन्छ।
हस्, thank you sir.
हजुर, सामान लैसकेर आफै उहाँले सामान भत्काउनु पर्ने हो, भत्काउनु भएन। त्यसपछि हामीले थप कारवाहीको लागि आज आएको
कतिपयले भनिरहेछन् लाल पूर्जा देखाउँदा नि महानगर किन यति साह्रो आतङ्कित भएको भन्दैछन्। यो खोलाको मापदण्ड विपरीत नै उहाँहरूले बनाउनु भएको अगाडिदेखि त्यस्तो होइन त सर?
होइन। यसको तपाईँको नक्सा पास पनि छैन, तपाईँको केही पनि छैन। खोलाको त बागमतीको 20 मिटरभित्र पर्छ होइन। उहाँलाई कानुनी रूपमा उहाँ कानुन अनुसारै हामीले काम अगाडि बढाएको छौँ।
भनेपछि महानगरको यो दैनिक कार्यक्रम हो, जसरी अहिले अवैध रूपमा बनाएका महानगरको नियम विपरीत बनाएका घर संरचना टहरा जसको भए पनि जतिसुकै पारवालाको भए पनि महानगरले छोड्दैन।
हजुर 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 हजुर, कुनै पनि हामी कानुन अनुसार अगाडि बढ्छौँ। कसैको हामीले काम गर्दा पनि कानुनलाई अगाडि राखेर काम गर्छौँ।
त्यही अनुरूप यहाँ काम भइरहेको हो। अब कतिवटा घर टहराहरू भत्किँदैछ सर हाल?
अब हाम्रो 25मा त लगभग क्लियर भइसक्यो। अब हाम्रो 31मा सुरु हुन्छ, आज हुँदैन। अब 2-4 दिनपछि पल्लो साइडमा पनि हामीले काम अगाडि बढाउँछौँ।
हुन्छ, हस्, धन्यवाद। काठमाडौँ।